आलु चाहिँ यही हो, यति आलुले त पुग्दैन होला थाहा छ। यसरी थिच्दैछु, निचको पछि लाएर कहिले हुन्थ्यो।
चाहिँ थिचेर यति भ्याइसकेको छु, यस्तो भएको छ अहिलेसम्म
चाहिँ यस्तो भएको छ साथीहरू। अहिले म अब यसलाई छोपेर राखिदिन्छु अनि एकछिनपछि रिजल्ट हेरौँला साथीहरू कस्तो हुनेछ। हेलो एभ्रिवान, नमस्ते, good morning, welcome back to my channel. I hope हजुरहरू सबैजना सन्चै हुनुहुन्छ होला भन्ने आशाको साथ फेरि पनि आइसकेँ साथीहरू हजुरहरूको सामने नयाँ भिडियो अनि भ्लग लिएर। आशा छ साथीहरू हजुरहरूले अन्तिमसम्म हेरेर साथ दिनुहुनेछ। म चाहिँ आज के गर्न गइरहेछु भने साथीहरू, मेरो भिडियो चाहिँ पोस्ट नगरेको पनि धेरै दिन भइसक्यो, त्यही भएर के गरौँ के गरौँ के गरौँ। अनि मैले चाहिँ अस्ति नै एकचोटि के एउटा भिडियो देखेको थिएँ कि त्यो के भन्छ अरे, आलुलाई मसिनो गरी थिच्ने, अनि आलु त्यो मसिनो गरी थिचिसकेपछि त्यसलाई कपडामा हालेर निचोरेपछि अनि पिठो बन्ने कि, अनि त्यस्तो देखेको थिएँ मैले। म चाहिँ ट्राई गर्छु भनेर सोचिरहेको छु आज। अनि त्यही भएर म चाहिँ भिडियो स्टार्ट गरेर, भिडियो पोस्ट नगरेको पनि धेरै दिन भइसक्यो नि त, त्यही भएर भिडियो स्टार्ट गरेर म काम गर्छु भन्ने सोचेर म चाहिँ काम गर्न जाँदैछु साथीहरू। हजुरहरूले अन्तिमसम्म हेरेर साथ दिनुहोला अनि को को नयाँ आउनु भएको छ च्यानललाई सब्सक्राइब गरिदिनु होला अनि पुरानो हुने जतिले लाइक कमेन्ट गरेर साथ दिनुहोला साथीहरू। मैले चाहिँ बाहिर पुरै आलु भिजाएर पनि रेडी पारिसकेँ धुनको लागि। मसिनो हो कि आलु फेरि सानो सानो मात्रै। अनि त्यसपछि बाहिर रेडी पारिसकेँ मैले। अनि मैले चाहिँ सिलौटो निकालेर नसकी नसकी धारामा राखेर आएको छु। अब त्यो गएर धोएर सबै अनि म चाहिँ थिच्ने छु। हजुरहरू हेर्दै गर्नुहोला साथीहरू, भेटौँ बाहिर गएर।
आलु चाहिँ यही हो, यति आलुले त पुग्दैन होला थाहा छ मलाई। अनि यहाँ म चाहिँ यहाँ थिच्छु भन्ने सोचिरहेको छु। अब यसलाई म मजाले धुन्छु, मजाले धुन्छु। अनि त्यसपछि यो आलुलाई नि अलि राम्रोसँग धुन्छु, यो अलिक कालो कालो छ नि त, त्यही भएर यसलाई नि मजाले धुन्छु। म ट्राई गर्छु है त साथीहरू, हजुरहरूले हेर्दै गर्नुहोला के के को हुन्छ। म अनि तर मैले यस्तो के भिडियो त बनाउँछु होइन, अनि यो थिचेको निचोरेको सबै भिडियो बनाउँछु, अनि यो उस भएको त बनाउन पाउँदिनँ नि त। अनि त्यसलाई चाहिँ जमाउनलाई 2-3 दिन लाग्दो, 2-3 दिन भन्दा नि अलिक घन्टै लाग्दो रहेछ कि, 12 घन्टा कि खै कति घन्टा लाग्दो रहेछ। जम्न पऱ्यो नि त, तल सबै जमिसकेपछि माथि रहेको पानी फालिदिने अनि फेरि उस गर्ने गर्दा त्यो 2-3 दिन लाग्दो रहेछ त्यो बनाउनलाई चाहिँ, पिठो बन्नलाई चाहिँ। त्यही भएर मैले चाहिँ आज यो थिचेको अनि त्यसपछि निचोरेर राखेको मात्रै बनाउँछु, अरू चाहिँ म बिस्तारै देखाउँदै गरौँला। लास्टमा पिठो बन्छ कि नै त्यो पनि म हजुरहरूलाई देखाउने नै छु। अहिले चाहिँ यति नै हेरेर साथ दिनु है त साथीहरू। साथीहरू मैले चाहिँ धोएर पनि रेडी पारिसकेँ, अब म थिच्छु, सबै हेर्दै गर्नुहोला हजुरहरू। मेरो मोबाइलमा फेरि घरिघरि आवाज नै आउँदैन कि, त्यही भएर बेला बेलामा चेक गरिराख्नुपर्छ। खोइ किन आवाज आउँदैन मलाई थाहा पनि छैन कि, अनि त्यही भएर बेला बेला चेक गरिराख्नुपर्छ साथीहरू। यस्तो थिचेको बनाऊँ भने अब यहाँ मोबाइल समाइदिने मान्छे कोही पनि छैन, म एक्लै छु, त्यही भएर आफै काम गर्ने आफै भिडियो बनाउने होइन।
ए यसरी थिच्दैछु साथीहरू। मैले त्यो भिडियो देखेको चाहिँ चाइनिजवालाको हो क्या हो, चाइनिजको पछि लाएर कहिले हुन्थ्यो र होइन, त्यसले त ओखलीमा थिचेको थियो, अब आफ्नो घरमा ओखली छैन, अब यसमै थिच्ने हो यसरी सानो सानो पारेर। ट्राई त हो न होइन, फर्स्ट सुरुमा अब ओखली छैन, यसरी नै थिचेर म ट्राई गर्नेछु। हेर्दै जाऊँ के के हुँदो रहेछ। तर पिठो बनेको चाहिँ मैले आजै देखाउँदिनँ है, अलिक पछि नै देखाउँछु, अर्को दिन देखाउँछु मैले पिठो बन्छ कि नै चाहिँ। अहिले चाहिँ यस्तो थिचेको मात्रै हेर्न पाउनुहुन्छ हजुरहरूले, पिठो बनाएको चाहिँ म नेक्स्ट भिडियोमा।
ल साथीहरू, मैले चाहिँ थिचेर यति भ्याइसकेको छु, यस्तो भएको छ अहिलेसम्म। अब यति बाँकी छ। अनि यो यसरी थिच्दैछु मैले। अब यसलाई पिसेर मसिनो बनाउनु पर्ने हुन्छ। अनि त्यसपछि अघि सुरुमा चाहिँ के के नै राम्रो काम गरेको छु जस्तो लाग्थ्यो है मलाई। अहिले थिच्दै गएपछि यति झ्याउ लाखा कि यति झ्याउ लाखा, यो थिच्न यस्तो झ्याउ हुँदो रहेछ।
ओखली भएको भएदेखि सजिलो हुन्थ्यो। मैले सही काम गरेको छु या गलत काम गरेको छु मलाई थाहा छैन, तर मैले काम गरेको छु। फाइनली साथीहरू यो थिचेर भ्याइसकेको छ, देख्न सक्नुहुन्छ यहाँ यति भएको छ। हेरौँ यसको कति निस्किँदो रहेछ पिठो। आमामा यस्तो हो पुरै आमा। अब यसलाई म निचर्नु पर्ने हुन्छ। साथीहरू मैले चाहिँ अघि के भनेको थिएँ भन्दा 2-3 दिन जम्न लाग्छ यो पिठो बन्न भनेको थिएँ नि त। अनि यसलाई घाममा त सुकाउनै पर्यो पर्न त पिठो बनाउनको लागि। अनि त्यसपछि यो निचोरेर यो जम्नको लागि चाहिँ खासै टाइम लाग्छ होला जस्तो लागेन कि मलाई यस्तो सोच्दाखेरिमा। अनि त्यही भएर म चाहिँ सकेसम्म हजुरहरूलाई अन्तिमसम्म पिठो बन्नेसम्म नै देखाउने कोसिस गर्नेछु साथीहरू। हजुरहरूले हेरेर साथ दिनुहोला। म चाहिँ अब लागेँ निचोर्नुतर्फ। यसलाई कपडामा हालेर पुरै चोक्टा चोक्टा निकालेर फालिदिनु पर्ने हुन्छ। यसको रस मात्रै राख्ने साथीहरू, त्यही भएर यसलाई म फालिदिन्छु। अब निचोर्छु, निचोरेर फालिदिन्छु है त साथीहरू। हजुरहरू हेर्दै गर्नुहोला। चाहिँ छान्नको लागि यस्तो बनाइसकेको छु, हजुरहरूले देख्न सक्नुहुन्छ। अब यसलाई म निचोर्छु साथीहरू। हेरौँ मेरो मेहनतको फल कस्तो निस्किँदो रहेछ। ए निस्क्यो निस्क्यो निस्क्यो, मेहनतको फल निस्क्यो। अब मैले त यस्तै गरेको देखेको, यत्रो चोकटा नि। यो चाहिँ यस्तो भएको छ साथीहरू। अहिले म अब यसलाई छोपेर राखिदिन्छु अनि एकछिनपछि रिजल्ट हेरौँला साथीहरू कस्तो हुनेछ। ल साथीहरू, अहिले चाहिँ मैले के भन्छ अरे त्यो थिचेर भ्याएर सबै उस गरेर छोपेर राखेर पनि म नुहाएर सबै भ्याइसकेँ अहिले चाहिँ। अब यति हो साथीहरू मेरो काम, अरू के के हुन्छ म अरू पनि देखाउने नै छु। हजुरहरूले अन्तिमसम्म हेरेर साथ दिनुहोला है त साथीहरू। खै बोलाएनन् यो साथीहरू। म चाहिँ यहाँ पास्ता पकाउन लाग्छु नानीको लागि। अब नानी स्कुलबाट आउने बेला भयो, स्कुलबाट भोक लाग्यो भन्छ। यति छ पास्ता चाहिँ, त्यसलाई चाहिँ पुग्छ यति भयो। दिदी भोक लाग्यो भन्छ कि अहिले आउनु बित्तिकै। त्यही भएर अब आइपुग्ने बेला भयो, पास्ता पकाएर राखिदिन्छु साथीहरू। साथीहरू पास्ता उसिनेर रेडी भइसक्यो। यति हो कि पास्ता चाहिँ। अनि यो घाँसपात फेरि नानीले खासै खाने यस्तो मनै पराउँदिनँ, त्यही भएर मैले चाहिँ यस्तो थोरै हाल्न खोजेको। अनि यहाँ एउटा अन्डा अनि अलिकति बन्दा हाल्छु, त्यही हो। हेर्दै गर्नु होला। अब पकाएर भ्याइसी देखाउँछु एकैचोटि। यहाँ कहिलेकाहीँ आवश्यकता पर्छ भने नुन र खुर्सानी पिसेर राख्नुहुन्छ कि यति धेरै। फाइनली साथीहरू खाजा रेडी भयो। कस्तो भयो मलाई पनि थाहा छैन, मिठै भयो होला भन्ने आशा गर्दछु। आइया साथीहरू, मैले चाहिँ भिडियो इन गर्छु भन्दा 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 मैले अहिले बेलुकाको खाना पनि खाइसकेँ, खाएर भ्याइसकेँ साथीहरू। अनि त्यसपछि मैले जाँगर गरेर अल्छी गरेर जे गरेर भए पनि मैले त्यो काम गरेको छु होइन। हजुरहरूले अन्तिमसम्म हेर्नुभयो कि भएन साथीहरू? हेर्नुभएको छ भने thank you so much. सबै गरेको काम कस्तो लाग्यो हजुरहरूलाई? मैले चाहिँ त्यो पिठो बनाएको पनि देखाउँछु भनेको थिएँ नि त, त्यो त टाइम लाग्दो रहेछ नि त साथीहरू, खासमा भन्ने हो नि टाइम लाग्दो रहेछ। मैले एकचोटि चाहिँ पानी फालेर राखिसकेँ, तर थोरै भयो, त्यो यति हुन्छ होला कि यति पिठो हुन्छ होला। अनि पानी फालेर राखेको छु बाहिर, अर्कोचोटि पानी हालेर राखेको छु। अब त्यो चाहिँ मैले अब एकैचोटि भोलि बिहान हाल्छु, अनि फाल्छु, हाल्छु होइन फाल्छु, अनि त्यसपछि दिउँसो घाममा सुकाएर पिठो बनाउँछु। तर पिठो थोरै बन्छ, त्यति नपुग्दो रहेछ साथीहरू, धेरै बनाउनु पर्दो रहेछ। त्यही हो साथीहरू, मेरो काम जस्तो लागे नि, मेरो भिडियो जस्तो लागे पनि हेरेर प्रतिक्रिया दिन अवश्य पनि नभुल्नु होला भन्दै मेरो भिडियो यहीँ इन्ड गर्न चाहन्छु साथीहरू। Bye bye.